सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ।
मलेसियामा नेपालीद्वारा नेपाली माथि चक्कु प्रहार, मलेसियामा घाइते नेपाली स्वदेश फर्कँदै। वैदेशिक रोजगारीको लागि मलेसिया आएका जनकपुर पिराडी चोक जनपा 8 का ताहिर हुसेनमाथि सँगै काम गर्ने साथीहरूले गत हप्ता चक्कु प्रहार गरेका छन्। वसुन्धरा स्थित रिलेसन म्यान पावरबाट 18 महिना पहिले मलेसिया आएका ताहिर हुसेन अवैधानिक रूपमा मलेसियाको जोरबारू I park नजिकै काम गर्दै आएका थिए। सर्लाही जिल्ला मलङ्गवाका राजेश कुमार र सिराहा मचैयाका जितेन्द्र यादवद्वारा ज्यान मार्ने नियतले उनीमाथि चक्कु प्रहार भएको थियो। चक्कु प्रहारबाट ताहिर हुसेनको गालामा त्यस्तै दाहिने कोखामा गम्भीर चोट लागेको छ। सँगै बस्ने खाने गरेको साथीहरूलाई अत्यन्तै छिटो विश्वास गर्ने हुसेनले घर फर्कनका लागि सञ्चित गरेर राखेको पैसा आफूहरूको घरमा समस्या परेको भन्दै केही समय अगाडि रकम साथीहरूलाई दिएको र आफू घर फर्कने समयमा पैसा फिर्ता माग्दा आई पार्कमा भेट्न बोलाएका साथीहरूले राजेश कुमार राउत र जितेन्द्र यादव मिली आफूमाथि आक्रमण गरेको घाइते ताहिर हुसेनले बताए। जसोतसो त्यहाँबाट ज्यान जोगाएर भागेका हुसेन सुनसरीका दिपेन्द्र कुमार यादव र सुनसरीका कुलदेव मण्डलको सहयोगमा अचेत अवस्थामा हस्पिटल भर्ना हुन पाएर आज जीवित छु। गलामा 7 टाँचा मारिएको गहिरो चोटका कारण राम्रोसँग बोल्न नसक्ने उनी स्वदेशमै गएर उपचार गराउने भन्दै हस्पिटलबाट निस्किएर घरबाट पैसा मगाएर गाउँका साथीहरूको सहयोगमा नेपाल फर्किने तयारीमा राजदूतावासको निगरानीमा छन्। हुसेन आफू जस्तै अन्धभक्त भएर कसैको पनि विश्वास नगर्न र आर्थिक कारोबारकै कारण सँगै बस्ने खाने साथीहरूबाट आफ्नो यो अवस्था भएको बताउँदै सकेसम्म नजिकैको साथी किन नहोस् आर्थिक कारोबार नगर्न अनुरोध गर्दछन्।